दर्शकवृन्द नमस्कार। सिङ्गो देश यति बेला चुनावमय बनिरहेको छ। यो चुनावमय बनिरहँदा नेपालको 32वटा जिल्लामा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ भने अन्य जिल्लामा यति बेला चुनावी माहौल तातिरहेको छ। यो बीचमा एबीसी न्युज टेलिभिजन पोखरा ब्युरोले चुनावी विशेष कार्यक्रमहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेको छ। यति बेला हामी तनहुँ स्थितको यो बेल चौतारमा छौँ। हामीसँग आजको यस चुनावी विशेष कार्यक्रममा कुरा गर्नको लागि हुनुहुन्छ तनहुँ जिल्ला प्रदेश सभाका उम्मेद्वार तथा बिना विभागीय मन्त्री आशा कोइराला। हामी उहाँसँग कुराकानीमा जुट्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला माहौल, चुनावी माहौल तातिरहेको छ र मौसम चिसो छ। के छ यहाँको अहिलेको व्यक्तिगत स्थिति, के छ नयाँ?
निर्वाचन प्रचार प्रसार एकदम तीव्र गतिमा भइरहेको छ। सबैले आफ्नो प्रचार प्रसार गर्ने क्रममा हामी पनि चुनावी अभियानमा नै छौँ। पहिलो चरणमा हामीले प्रचारात्मक अभियान गऱ्यौँ र जनतासँग अलिकति अन्तर्क्रियासहित हामी भेटघाट गऱ्यौँ। त्यो गर्दा जनताहरूको प्रतिक्रिया अहिले जनता एकदम उत्साहित छन्। अब हामीले राजनीतिक क्रान्तिको एउटा चरण पुरा गऱ्यौँ, अब आर्थिक क्रान्तितर्फ देशलाई लैजानुपर्छ भनेर एउटा सचेत तब्काले भनिरहेको छ भने उत्पीडित वर्ग जो अलिकति समाजमा उपेक्षित छ त्यो वर्गले पनि अब त हामी पनि परिवर्तनको चाहिँ एउटा अनुभूति गर्न पाउँछौँ भन्ने आशा साँचेको एउटा चाहिँ उत्साहजनक वातावरण हामीले पाएका छौँ। जनताको मनोभावना पनि अहिले उच्च छ र उनीहरूले परिवर्तन खोजिरहेका छन्। हुन्छ भन्ने कुरामा थोरै थोरै विश्वास पनि गरेको मैले अनुभूति गरेको छु।
अब यति बेला चुनावी माहौल जमिरहेछ, सँगसँगै चुनावमा घुमिरहँदा जित्ने आशा पनि पक्कै पनि छ। यहाँको नामसँग ठ्याक्कै मिल्दोजुल्दो आशा के कतिको छ?
निर्वाचनमा प्रतिस्पर्धामा जाँदा मैले पूर्ण रूपमा म जित्छु भन्ने कुरामा म पूर्ण विश्वस्त छु र यो निर्वाचनमा म विजयी हुन्छु, जित्छु भन्ने कुरामा आशावादी हुनका केही आधारहरू पनि छन्। किनभने मैले हिजोदेखि जनताको धेरै सेवा गर्ने मौका पाएँ। मैले हिजो राजनीतिक अधिकार प्राप्त गर्नको लागि र त्यसलाई संस्थागत गर्नको लागि पनि भूमिका खेलेँ संविधान सभामा रहेर। हिजो जनयुद्धमा कालमा रहेर पनि मैले त्यो भूमिका खेलेँ। अब हिजो खेलेको भूमिकालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु छ। हिजो जनताका अधिकारहरू हामीले संविधानमा संस्थागत गऱ्यौँ, ती संस्थागत भएका अधिकारहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा बलियो
आधार बनेको छ यति बेला।
आधार यो बनेको छ निर्वाचन। त्यसकारण यो महत्त्वपूर्ण छ र त्यो जिम्मेवारी जनताले मलाई दिन्छन् भन्ने कुरामा म विश्वस्त छु।
यो विश्वास छ यति बेला यहाँले जित्छु भन्ने आशा पनि लागिरहेछ। यो रहिरहँदा अलिकति जनताको मनसाय के देखिन्छ भने निर्वाचन आउने बेलामा मात्रै घर दैलो पुग्ने र निर्वाचन सकिएपछि वास्ता नगर्ने खालको एउटा आरोप छ। यसलाई चिर्नको लागि आशा खनाल अर्थात् आशा कोइरालाले चाहिँ के कस्तो खालको अभिव्यक्तिहरू अगाडि ल्याएको छ?
यस्तो छ, म अहिले मात्र निर्वाचन लडेको होइन। म 2064 सालमा पनि निर्वाचनमा गएको थिएँ। थोरै मतले म पहिलो संविधान सभामा पराजित भएँ। दोस्रो संविधान सभामा पनि म निर्वाचनमा गएँ। त्यति बेला समानुपातिकतर्फ मेरो उम्मेदवारी थियो। त्यति बेला पनि म जनताको गाउँ बस्तीमा पुगेँ। अहिले पनि म उम्मेदवारको रूपमा उपस्थित भएको छु। तीनचोटि म उम्मेदवारको रूपमा उपस्थित भएर जनता कहाँ गएँ। तर जनताको आवश्यकता र समस्यामा अनि जनताका कामहरूको लागि म सयौँ पटक जनताको घर आँगनमा गएको छु। तपाईँ यो प्रदेश सभा अन्तर्गतको कुनै पनि गाउँमा जानुहोस्, आशा कोइराला खनाल अहिलेसम्म उपस्थित भएको छ कि छैन र उसले कति काम गरेको छ भन्ने कुरा तपाईँले जनताको मुखबाट सुन्न पाउनुहुन्छ। म निरन्तर जनता कहाँ छु, जनतासँग जोडिएको छु, जनताका हरेक आवश्यकता र समस्यासँग म परिचित छु। त्यसकारण जनताको मनमा पनि म पुग्न सफल भएको छु र मेरो मनमा पनि जनताप्रति सेवा गर्नुपर्छ भन्ने उच्च खालको भावना भएको हुनाले मलाई चाहिँ जनताले मत दिन्छन् भनेर मैले आशा गरेको हो।
थोरै यो आशा रहिरहँदा जित्ने खालको तपाईँको त्यो बलियो आधारहरू के छ खासमा, त्यो खालको थोरै प्रस्ट्याइदिनुहोस्।
निर्वाचनमा जित्नको लागि बलियो आधार एउटा मैले यो मेरो निर्वाचन क्षेत्रभित्र धेरै भौतिक पूर्वाधारका कामहरू सम्पन्न गर्नुपर्नेछ। यहाँका बाटाघाटालाई व्यवस्थित बनाउनु पर्ने, स्तरीय बनाउनु पर्ने, यहाँका विद्यालयका भवनहरू निर्माण गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने, यहाँका स्वास्थ्य क्षेत्रका विविध समस्याहरू छन् त्यसलाई सच्याउनु पर्ने, बेरोजगारीको समस्या छ, रोजगार सिर्जना गरेर कृषि पर्यटनको माध्यमबाट रोजगार सिर्जना गरेर युवाहरूलाई रोजगारमूलक बनाउने र त्यो रोजगारको वातावरण सिर्जना गरेर कमसेकम विदेशीका युवाहरूलाई स्वदेश फर्काउने, त्यो गर्न नसके पनि आगामी दिनमा यहाँका युवाहरूलाई विदेश जान बाध्य नबनाउने र यहाँका जति पनि शिक्षालयहरू छन् ती शिक्षालयहरूमा प्राविधिक शिक्षा सञ्चालन गर्ने, साथसाथै अब यो महिलाहरू, म एउटा महिला उम्मेदवार पनि भएको हुनाले महिलाहरूको हिजो पनि म महिला हिंसा, महिलामाथि भएका विविध खाले अन्याय, शोषण, उत्पीडनको विरुद्धमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यो हटाउनको लागि अहिले पनि मलाई आम दिदीबहिनीहरूले सम्झनुहुन्छ र हिजो गरेको भूमिकाको आधारमा आज उहाँहरूले त्यो मूल्याङ्कन गर्नुभएको छ र म उम्मेदवारको रूपमा अगाडि बढ्दा आम महिलाहरू उत्साहित पनि हुनुहुन्छ र मैले महिलाहरूलाई आर्थिक रूपमा हामी परनिर्भर भएको कारण, आर्थिक आधार नभएको कारणले जसरी महिलाहरू परनिर्भर बनिरहेका छन् त्यस्तो होइन, अब त्यो परनिर्भरतालाई हटाएर महिलाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर विशेष योजना ल्याउने पनि मैले अघि सारेको छु।
यो योजनाहरू योजनामै मात्र सीमित हुने हुन् कि वास्तविक रूपमा नै यो लागू पनि हुने हो? यो खालको थोरै अझ जनतामा त्यो भ्रम नहोस् भन्नको लागि के कुरा?
होइन, प्राविधिक शिक्षाको लागि हामीले सुरु गरिसकेका छौँ। यहाँका धेरै विद्यालयहरूमा अब कुनै न कुनै विद्यालयमा कुनै न कुनै प्राविधिक शिक्षाको विषय चाहिन्छ भनेर हामीले सुरुवात गरिसकेका छौँ। त्यो कुरा अब कृषि र पर्यटनलाई बढावा दिएर हामीले युवाहरूलाई रोजगार सिर्जना गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो पनि सुरु भइसकेको छ। जस्तै हाम्रा चाहिँ दगाम, भुजीकोट, रयस्थलकोट, फिरफिरेका घरेडी जस्ता बस्तीहरूलाई पर्यटनको, ग्रामीण पर्यटनको केन्द्रको रूपमा विकास गर्ने, त्यहाँ होमस्टेको रूपमा विकास गर्ने, अनि यसलाई चाहिँ पदमार्गहरू निर्माण गर्ने, यसबाट पनि हामीले रोजगार बनाउन सकिन्छ। यो जति पनि हाम्रो सेती नदीको मा मिसिने एउटा सम्भावना अरू नदीहरू छन्, त्यस सेती नदीको जलाधार क्षेत्रहरूको चाहिँ संरक्षण गरेर कृषि र पर्यटनको विकास गर्ने हामीले अर्को उद्देश्य लिएका छौँ, योजना बनाएका छौँ। यी योजनाहरू निर्वाचनको बेला मात्र बनाएका योजनाहरू होइनन्। हामीले पहिला पनि यो काम गर्दै आएका छौँ र अब फेरि पनि यो कामलाई निरन्तरता दिन्छौँ र भविष्यमा यसलाई अझै विस्तार गरेर अझै विकास गरेर हामीले चाहिँ अगाडि बढाउने योजना छ। तपाईँले सोच्नुभयो जस्तै निर्वाचनको बेला मात्रै गाउँ फर्किने, निर्वाचनको बेलामा मात्रै यस्ता योजनाहरू बाँड्ने र अरू बेला सदरमुकाम केन्द्रित हुने अथवा राजधानी केन्द्रित हुने, विदेशतिर जाने त्यस्ता नेताहरू पनि छन्। म उनीहरूसँग मेरो तुलना गर्न मिल्दैन। म सधैँभरि मेरो गाउँमा बस्छु। म हरेक समय नेपाल सरकारको मन्त्री हुँदा पनि, संविधान सभाको सदस्य हुँदा पनि, सांसद हुँदा पनि म निरन्तर जनताका कामहरूमा गाउँ बस्तीमा पनि घुमेँ र उहाँहरूको गाउँ बस्तीको कुराहरूलाई सदन सरकारसम्म लैजाने र सरकार र सदनबाट योजनाहरू गाउँ बस्तीमा पुर्याउने एउटा पुलको माध्यम भएर मैले हिजोदेखि निरन्तर काम गरिरहेको छु। त्यो सेवा गरेर जनताले गहिरो त्यो सेवा गरेको अनुभूति गरेका छन्। जनताको मन मस्तिष्कमा आशा कोइरालाले केही न केही काम गर्छ हाम्रो निम्ति भन्ने परेको छ। त्यसकारण जनता मलाई मत दिन्छन् र मैले जित्छु भन्ने कुरामा मलाई विश्वास हो। मैले निर्वाचनको बेला मात्रै यो गुलियो नारा दिएको होइन।
प्रदीप पौडेललाई मत दिने मतदातालाई आफ्नो पक्षमा पार्नको लागि के छ तपाईँको?
मेरो प्रतिस्पर्धी प्रदीप पौडेल अब एउटा युवा हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट उहाँ चाहिँ प्रवेश गर्नुभएको छ। अहिले पनि उहाँ विद्यार्थी नै हो, विद्यार्थीको उहाँ नेता हो। तर आधारभूत जनता जो ग्रामीण क्षेत्रका जनताहरू छन् त्यो जनताको नेता बन्न उहाँ अहिले सक्नु भएको छैन। जनताको नेता उहाँ बन्नको लागि जनताका आवश्यकता र समस्या बुझेर यो ठाउँको विकास र निर्माणमा जोडिन उहाँलाई मेरो तुलनामा अब 10 वर्ष लाग्छ। किनभने ग्रामीण क्षेत्रका जनताको समस्या के छ, उहाँले ग्रामीण क्षेत्रमा आफ्नो जीवन बिताउनु भएकै छैन, उहाँ जनतासँग निरन्तर जोडिनु भएको छैन। त्यसकारण उहाँले मेरो प्रतिस्पर्धामा अहिले जनताको मन जितेर जनताका काम गर्न सक्नुहुन्न। मलाई त्यो के आधार छ भने अहिले हामी जनताको जुन गाउँमा गए पनि ल तपाईँहरूले थालेको योजना तपाईँहरूले पुरा गर्नुपर्छ, हाम्रा आवश्यकता र समस्या हिजो ये थिए, यति पुरा भए, अब यति गर्नु छ भनेर हामीलाई जनताले भन्ने गरेका छन् भने हामीले ती योजनाहरू पुरा गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गरेका छौँ, अधुरो योजना पुरा गर्दै पनि छौँ। तर प्रदीप पौडेलले अहिलेसम्म गाउँमा आएर त्यस्ता कामहरू गर्नुभएको छैन कि बरु म प्रदीप पौडेललाई एउटा प्रदीप पौडेल र उहाँका मतदाताहरू जो उहाँका समर्थक शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने अहिले निर्वाचनको मुखमा आएर तपाईँले विकास निर्माणको काम गरे जस्तो गरेर डोजरहरू लगाएर अहिले आचार संहिता विपरीत 2-4 घन्टा चाहिँ डोजर कुदाएर मलाई मत दिनुहोस् भनेर माग्ने, आमा समूह क्लबहरू जहाँ समूहहरू छन्, एउटा निम्न स्तरको बस्तीहरू छन्, त्यो बस्तीमा चाहिँ केही प्रलोभनहरू दिएर जुन मत किन्ने प्रयास गर्नुभएको छ त्यो मत किन्नु प्रदीपको लागि पनि घातक हुन्छ। र तपाईँ जनताहरू जो त्यसरी मत बेच्दै हुनुहुन्छ उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँको मत भनेको तपाईँको आफ्नो निर्णयको कुरा हो। तपाईँले यदि मत स्वाभिमानपूर्वक दिनुभयो भने तपाईँको मतले धेरै ठुलो यो राष्ट्र परिवर्तन हुन सक्छ।
जसको ठाउँमा अलिकति विकास छैन, विकास नै उसको लागि अलिकति भयो भने प्यारो लाग्छ। सँगसँगै प्रदीप पौडेलजीले त्यो गर्नुभएको छ, तपाईँको तर्फबाट त्यस्तो कुनै बनेको छैन, केही गर्नुभएको छैन?
यस्तो छ, निर्वाचनको बेला 2-4 घन्टा बाटो खनिदिएर मत लिने भनेको त्यही बाटो खने बापत उहाँहरूले मत तिर्नुहुन्छ, त्यो बराबर हुन्छ, उहाँहरूलाई जनताप्रति पछिसम्म उत्तरदायी बन्न सक्नुहुन्न। तर तपाईँले अहिले विश्वासको मत होइन, 2 घन्टा काम गरिदिए बापत मत दिनुभयो भने, 10,000 20,000 50,000 पैसा दिए बापत मत दिनुभयो भने तपाईँप्रति तपाईँले मत दिएको जनप्रतिनिधि उत्तरदायी बन्न सक्दैन। त्यसकारण त्यतातिर नलाग्नुहोस् भन्ने मेरो आग्रह हुन्छ।
यहाँको त्यो कुराहरू जति पनि छ, यहाँको जुन यो खाका छ, यो कुरामा र खाकामा मात्र र शब्दमा मात्र सीमित नरहोस्, विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै त्यो कुरा, त्यो खाकाहरू अन्तर्गत नै यहाँको भावी दिनमा एउटा विकासले विकास साँच्चीकैको विकास बनोस् र देशले समुन्नततर्फ काचुले फेरोस् भन्न चाहन्छु। र यो मिठो र यो अमूल्य समय दिनुभयो एबीसी न्युज टेलिभिजनको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्थ्यो तनहुँ जिल्ला प्रदेश सभाका उम्मेद्वार तथा बिना विभागीय मन्त्री आशा कोइराला खनालज्यू। र यो सँगसँगै एबीसी न्युज टेलिभिजन पोखरा ब्युरोले आगामी श्रृङ्खलामा पनि हामी यस्तै चुनाव विशेष कार्यक्रमहरूको माझमा प्रस्तुत गर्ने बाचासँगै क्यामेरामा गीता राणा मगरको साथमा सुशान्त गामगर आज्ञा चाहन्छ। नमस्कार।
दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम यो 4 नम्बर प्रदेश विशेष गरेर पोखरा ब्युरोले तयार पारिरहेको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले विशेष गरेर गोर्खा, लमजुङ, यसै गरी तनहुँ लगायतका विभिन्न विशेष गरेर कास्कीका विभिन्न यो दोस्रो चरणको निर्वाचन नजिकिँदैछ र पहिलो चरणको निर्वाचन 32वटा जिल्लामा सम्पन्न भइसकेको छ। त्यसबारेमा यहाँहरूलाई लगातार रूपमा एबीसी न्युज टेलिभिजन मार्फत जानकारी दिँदै आइरहेका छौँ। यसैबीच हामीसँग आज तनहुँको भीमादमा रहेका छौँ। भीमादमा आज हामीसँग समानुपातिक उम्मेद्वार जो होमबहादुर थापा हुनुहुन्छ, यो 4 नम्बर प्रदेशबाट उहाँ समानुपातिक उम्मेद्वार का रूपमा रहनुभएको छ र विशेष गरेर उहाँ तनहुँ यो क्षेत्र नम्बर 2 घिरिङ निवासी हुनुहुन्छ। उहाँसँग आज हामीले यही निर्वाचनलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई म एबीसी न्युज टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
निर्वाचन खुब लागिरहेछ होइन?
यो चुनावको मुखैमा आउँदाखेरि आफू उम्मेदवार भएको हिसाबले पनि निर्वाचन आउनु स्वाभाविक हो।
अनि निर्वाचन अहिले कुन कस्तो तरिकाले तपाईँ प्रचार प्रसारमा अगाडि बढिराख्नु भएको छ?
हाम्रो खास गरी क्षेत्र क्षेत्रको निर्वाचन क्षेत्र वाइज निर्वाचन प्रचार प्रसार टिम छ। त्यस्तै गरी हरेक स्थानीय ठाउँहरूमा पनि आआफ्नो गाउँपालिका वडापालिकाहरूमा निर्वाचन कमिटीहरू छन्, परिचालन कमिटीहरू छन्। त्यही कमिटी मार्फत हरेक गाउँ बस्तीहरूमा आफ्नो पार्टीको धारणा र भोलि हामीले निर्वाचित भइसकेपछि गर्नुपर्ने कामहरू र जनताका समस्याका विषयलाई बताउँदै निर्वाचनको प्रचार प्रसार काममा लागिरहेका छौँ।
जस्तै अब तपाईँ अब वाम गठबन्धनबाट एमालेबाट यो 4 नम्बर प्रदेशको समानुपातिक उम्मेदवारतर्फ पर्नुभएको छ। वाम गठबन्धनमा अहिले विशेष गरेर कुन तौर तरिकाले अब यो निर्वाचनमा होमिराख्नु भएको छ?
तयारी कस्तो छ तपाईँहरूको? तपाईँहरू अलि जित्नेमा अथवा समानुपातिक उम्मेदवार हुनुहुन्छ त वाम गठबन्धनले यो तनहुँ क्षेत्रमा जित्नेमा चाहिँ यहाँहरू कतिको विश्वस्त र कतिको ढुक्क हुनुहुन्छ?
खास गरी नेपालको राजनीतिक धरातलमा अहिले नेकपा एमाले पहिलो नम्बरको पार्टी हो, नेपाली काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो हो। अहिले हामी एक्ला एक्लै लड्दा पनि हाम्रो जित सुनिश्चित थियो, फेरि पनि अब अर्को तेस्रो शक्ति थपिरहँदाखेरि हाम्रो जितमा अझै सुनिश्चितता थपिएको छ र यसले हामीलाई एउटा ऊर्जा पनि दिएको छ। नेपाली काङ्ग्रेसहरू भित्र हिजो एकता भएको एउटै पार्टीभित्र पनि अहिले ती पार्टीका कार्यकर्ताहरू पार्टी नै विभाजित रूपमा देखिएको छ। यहीँ तनहुँभित्र पनि हिजो काङ्ग्रेसको उम्मेदवारको रूपमा खडा भएका, स्थानीय तहको निर्वाचनमा खडा भएकाहरू अहिले छुट्टै बीपी काङ्ग्रेस, नेपाली काङ्ग्रेस बीपीको नामबाट पनि अर्को छुट्टै दलहरू खोलिरहेको बेलामा हाम्रो जित अरू विविध कारणहरूले पनि हाम्रो कार्यनीति, रणनीति र हामीले अहिलेसम्म गरेका कामहरूले पनि हाम्रो विजयलाई सुनिश्चित गरेको छ। जस्तै हाम्रो पार्टी, म खास गरी नेकपा एमालेको तर्फबाट समानुपातिक प्रदेश नम्बर 4 को उम्मेदवार भएको हिसाबले पनि मैले अहिलेसम्म नेकपा एमाले जनतालाई यो देशमा गरेका राष्ट्रियताको हिसाबमा, परराष्ट्र नीतिको विषयमा अनि जनजीविकाको विषयमा गरिएका कामहरू हिजो पार्टीका नेताहरू पार्टी सरकारमा छँदा या सरकार बाहिर छँदाखेरि पनि जनताको विषयमा जे जति कुरा बोलियो गरियो तिनै विषयहरूलाई हामीले उजागर गरेका छौँ। जस्तै मानौँ अब देशमा सङ्कट परेको बेलामा हिजो राष्ट्रलाई एउटा नाकाबन्दीको बेलामा पनि राष्ट्र एउटा बचाउनुको लागि, जनता राष्ट्रियता र स्वाभिमान, देशको स्वाभिमान बचाउनुको लागि पनि हाम्रो पार्टीले खेलेको भूमिकाले पनि हामीलाई एउटा परिचित गरेको छ। यसले चुनावमा जान सजिलो गराएको छ। त्यस्तै सामाजिक सुरक्षाका दिएको सुविधाले पनि पार्टीलाई चिनाएको छ। अझै हाम्रो पार्टीले यदि जितेर गयो भने यो देशमा हाम्रो पार्टीको जित त निश्चित छ, तर सरकार एउटा दिगो रह्यो, दीर्घकालीन रह्यो, 5 वर्षसम्म एउटा निरन्तर तरिकाको स्थायी सरकार रहन गयो भने हाम्रा कामहरू धेरै छन्, घोषणापत्रमा धेरै लेखिएका छन्। 15 वर्ष मुनिका बालबच्चाहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्ने, 65देखि माथिका वृद्ध वृद्धालाई पनि त्यही हिसाबले स्वास्थ्य उपचार गर्ने, हरेक ठाउँमा स्वास्थ्य बिमाको प्रबन्ध मिलाउने, गरिबीको रेखामुनि भएका जनतालाई स्वास्थ्य बिमाको खर्च पनि सरकारले दिलाउने।
यहाँ भनौँ न अहिले पछिल्लो समयमा आएर हेर्ने हो भने अब तपाईँहरूलाई नै अब यो क्षेत्रको विशेष गरेर होमबहादुर थापा लगायत वाम गठबन्धनलाई नै यो क्षेत्रका जनताहरूले भोट चाहिँ किन हाल्ने तपाईँहरूलाई?
उहाँहरूलाई विकास चाहिएको छ, नीति राम्रो चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसको लागि नेकपा एमाले र वाम गठबन्धन यसलाई इमान्दारीका साथ आफ्नो घोषणापत्रलाई कार्यान्वयन गर्न अनि छिनछिनको यो छोटो समयको असाध्यै अराजक खालको, असाध्यै दुर्भाग्य खालको सरकार परिवर्तन नगराउनको लागि पनि हाम्रो बहुमत चाहिन्छ र नेपाली जनता त्यो सरकार छोटो समयमा परिवर्तन गर्ने, देश विकास नहुने, भ्रष्टाचारमा नेपाललाई चुर्लुम्म डुबाउने, सुशासन नहुने यो कुराबाट वाक्क दिक्क भएको हुनाले हामी वामपन्थीहरूसँगबाट नेपाली जनता अझै लालित छन्, अझै आशावादी भएको हुनाले हामीलाई जित्न सुनिश्चित छ। उम्मेदवार किरण गुरुङ यही विवाद नगरपालिकाकै मान्छे हुनाले पनि हामी यो ठाउँको जनतासँग असाध्यै साक्षात्कार छौँ, चिनजान छौँ र उहाँहरूले हामीलाई हाम्रो अगाडिका कामहरूको इमान्दारितालाई पनि हेरेर मत दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
तर त्यहाँ अझै पनि त्यहाँका जनताहरूले के भन्छन् भने जहिले निर्वाचन आउँछ, निर्वाचन आएपछि नेताहरू घर घरमा आउनुहुन्छ, चिल्ला कुरा गर्नुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, त्यसपछि चाहिँ सधैँभरलाई बिर्सिनुहुन्छ, विकासका नाम मात्र दिनुहुन्छ, तर अहिलेसम्म केही पनि भएको छैन भन्ने खालको गुनासाहरू उहाँहरूबाट अझै पनि आएका छन्। यस्तो बेला तपाईँहरूले उहाँहरूलाई अब यो निर्वाचन अब नजिकिँदैछ, त उहाँहरूको भोट तपाईँहरूलाई नै कन्फर्म गराउनुको निम्ति चाहिँ तपाईँहरूले अझै त्यस्ता खालका के खालका एजेन्डाहरू तपाईँले अगाडि बढाउनु भएको छ र पक्कै पनि यो गाउँ गाउँमा विकास पुर्याउनु निम्ति त्यस्तो खालको के कार्यहरू अगाडि गर्न चाहिँ तपाईँहरू तमतमाएर हुनुहुन्छ र जनताले तपाईँलाई चाहिँ भोट दिन चाहिँ कसरी दिनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
खास गरी हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू सत्तामा रहँदा होस् या नरहँदाखेरि हामी जहिले पनि जनतासँग सामिप्यतामा छौँ, हामी जनतासँग सधैँ घुलमिलमा छौँ। हरेक कार्यक्रमहरू जनताको सुख दुःखमा उहाँहरूलाई साथ दिइरहेका छौँ। हामीले संविधान निर्माण गर्दाको बेला होस् कि देशलाई जस्तोसुकै आपत विपद परेको बेलामा पनि हाम्रा नीति कार्यक्रम, देशका समस्या र जनताका समस्यासँग हामी सधैँ साक्षात्कार छौँ, घुलमिल छौँ। त्यसैले पनि नेपाली जनताहरू नेकपा एमाले र वामपन्थहरूलाई असाध्यै माया गर्नुहुन्छ। हाम्रा अब त्यस पछाडिका हाम्रा कामहरू धेरै छन्। हाम्रो भेगहरू, यी हाम्रा क्षेत्रहरू असाध्यै दुर्गम र पिछडिएको छ। ती ठाउँहरूमा खानेपानीको अस्तव्यस्त छ, बाटाहरू धुलाम्य छन्, कुनै बाटाहरू साह्रै साँगुरा छन्, पुल काली गण्डकी छ, त्यो बिचमा वारपार गर्नको लागि पक्की पुल छैन। ती अनि विद्यालयहरू साना बुकुरा र स्तरीय शिक्षाहरू छैनन्। हाम्रा धेरै ठुला टार फाँटहरू छन्, त्यसमा सिँचाइ छैन अनि धेरै बस्तीहरू अझै पनि अँध्यारा छन्। ती ठाउँहरूको लागि बत्ती लान पर्यो, सिँचाइको लागि नहर बनाउने, हाम्रा धुला धुलम्मे बाटालाई पिच गर्ने अनि साँगुरा बाटाहरूलाई चौडा फराकिलो र स्तर उन्नति गर्ने र बाटा नपुगेका ठाउँहरूलाई बाटो।
भनेपछि तपाईँ निर्वाचित हुनुभयो भने अथवा तपाईँको वाम गठबन्धन तनहुँमा निर्वाचित हुनुभयो भने यी कुराहरू सबै चाहिँ हुन्छन् भन्ने अहिले तपाईँले प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
यसमा म यति भने हामी जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ ती सबै काम गर्छौँ। यो 5 वर्षमा यी सबै कामहरू गर्नको लागि हामीलाई कुनै समस्या रहने छैन। हाम्रो तल स्थानीय सरकार हाम्रै पक्षमा छ, बिचको हाम्रो प्रदेशसभा हाम्रै पक्षको रहनेछ, केन्द्रमा पनि हाम्रै वामपन्थी गठबन्धनको सरकार रहनेछ। यसो भइरहँदाखेरि हामीलाई विकास निर्माण गर्न, सुशासन ल्याउनको लागि कुनै आपत रहने छैन। फेरि हामी आफै पनि दत्तचित्त भएर त्यो काम गर्ने हुनाले जनतालाई म यो कुरामा विश्वस्त हुन लाई अनुरोध गर्छु र यी अहिले मैले भने गरेका कामहरू गर्नको लागि हामी सक्षम हुनेछौँ।
पार्टी र पछिल्लो समय पार्टी र तपाईँको नेताहरूलाई देख्ने बित्तिकै अलिकति वितृष्णा जागेका जनताहरू, तपाईँका भोटरहरू, मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
खास गरी हामी कम्युनिस्ट पार्टीहरूले भनेको जस्तो काम पनि गर्न सकिरहेका थिएनौँ। किनभने त्यो बेला हाम्रो सत्ता थिएन, सत्ता अरू पार्टीको हुने, हामी प्रतिपक्षमा धेरै बस्ने र हामी सत्तामा रहेको बेलामा पनि थोरै समय मात्रै हाम्रा नेताहरूले त्यो सत्तामा बस्ने मौका पाउनुभयो र यो बेलामा हुने बिरुवाको चिल्लापात भने जस्तै त्यो थोरै समयमा पनि हाम्रा नेताहरूले, हाम्रो पार्टीका सरकारहरूले जनताको लागि धेरै काम गरेको हुनाले जनताहरू यसमा विश्वस्त हुनुहुन्छ। र अर्को कुरा, हामी यसमा अर्को ढङ्गले सोचिरहँदाखेरि यतापट्टि अरू पक्षका कार्यकर्ताहरू, नेताहरूबाट त्यो काम हुन सकेन। हुन नसकेको हुनाले अब नेपाली जनताहरू जे जति नेताले बोले चुनावको बेला बखतमा त्यो काम हुन नसकेको हाम्रो पालामा पनि हो, काङ्ग्रेसको पालामा त झन् केही पनि भएन। फेरि पनि नेपाली जनताले अझै यिनले एउटा लामो समयसम्म काम गर्न पायो भने, स्थायी सरकार चलाउन पायो भने यो काम गर्न सक्छ है, हामी काम गरेर देखाइदिन्छौँ भन्ने हाम्रो आँट छ, विश्वास छ र नेपाली जनता पनि त्यसमा भरोसा राखेको हुनाले हाम्रो जित निश्चित छ। हामी गर्न सक्छौँ, बोलेको कुरा पुर्याउन सक्छौँ।
धन्यवाद छ यो समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ एबीसी टिभी।
धन्यवाद। यहाँहरू माध्यमबाट मैले पनि आफ्ना मतदाताहरू समक्ष, नेपाली जनताको समक्ष आफ्नो भावनाहरू, यो निर्वाचनका भूमिकाहरू राख्न पाएँ। यसको लागि हाम्रो एबीसी टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 4 नम्बर प्रदेशको समानुपातिक उम्मेदवार होमबहादुर थापा। उहाँसँग हामीले विशेष गरेर यो यही 21 गते निर्वाचन नजिकै छ, त्यसैलाई विषयवस्तु बनाएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै यी यस्तै विषयवस्तु लिएर पक्कै पनि अर्को कार्यक्रममा यहाँहरूसँग भेट हुने नै छ। तबसँग लागि सहकर्मी सुशान्त घामगरसँगै म पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।